Morning all my dear friends. आज हामी चाहिँ यो रासायनिक समीकरणलाई कसरी चाहिँ सन्तुलित र कुन प्रकारको हो भनेर चिन्न गइरहेछौँ। तपाईहरूले लास्टसम्म हेरिसकेपछि मात्रै थाहा भेटिन्छ, बिचबाट छोडेर गयो भने थाहा भेटिँदैन। त्यसकारणले तपाईहरू लास्टसम्म हेरिदिनु होला। धन्यवाद। ल, अब छ रासायनिक समीकरणलाई सन्तुलन समीकरण गरी प्रकार लेख्नुहोस्। प्रकार पनि यसमा लेख्न भनेको। सन्तुलन समीकरण भन्नाले के बुझिन्छ भने प्रतिक्रियारत पदार्थ र उत्पादित पदार्थ जति छ त्यो दुवै के हुनुपर्छ? बराबर हुनुपर्छ। के हुनुपर्छ? बराबर हुनुपर्छ। के? एएमयु अर्थात् एटोमिक मास युनिट। यसको पनि एटोमिक मास युनिट र यसको पनि एटोमिक मास युनिट दुवै के हुनुपर्छ? एएमयु बराबर हुनुपर्छ। अनि चाहिँ मात्र त्यसलाई नै के भनिन्छ? सन्तुलित समीकरण। ठिक छ। अब एटोमिक मास युनिट भन्नाले के बुझिन्छ भने एएमयु भन्नाले के बुझ्यो भने AMU, AMU atomic mass unit अर्थात् यसको के भयो? हाम्रो परमाणविक भार भयो। के हो यो? परमाणविक भार। के भयो? परमाणविक भार। के हुन्छ? ल, अब चाहिँ हामीलाई यसलाई सन्तुलन गरौँ। के गरौँ पहिला? सन्तुलन। अब यहाँ हेर्नु, KClO3, यहाँ अक्सिजन चाहिँ तीनवटा छ, यहाँ अक्सिजन चाहिँ कतिवटा छ? दुईवटै मात्रै छ। यसलाई के गर्नु पर्यो? हामीलाई 3 बनाउनु पर्यो, तर 3 यहाँ बनिरहेको छैन भने के गर्नु पर्यो? 2 ले गुणन गर्नु पर्यो। केले? 2ले गुणन गर्नुपर्छ। यहाँ यो के भयो? 3 दुने 6 भयो। यहाँ पनि के गर्नु पर्यो? 3ले 3 दुने कति भयो? 6। अब यहाँ के कतिवटा छ र सिएल कतिवटा छ? के र सिएल दुईवटा छ। यहाँ कतिवटा छ? एक एकवटा। यहाँ पनि 2 ले के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो। अनि यो के भयो? हाम्रो सन्तुलन भइसक्यो, सन्तुलित समीकरण भइसक्यो। अब यो प्रकार कुन हो भने एउटाबाट छुटिएर दुईवटा बनिएको छ। एउटाबाट छुटिएर यहाँ दुईवटा बनिएको छ भने के भएको छ? विच्छेदन भएको छ। के भएको छ? विच्छेदन। एउटाबाट यहाँ के बनेको छ? एउटा मोलबाट चाहिँ यहाँ दुईवटा चाहिँ मोल निर्माण भएको छ। यसलाई हामी के भन्छौँ? विच्छेदन। के भन्छौँ? विच्छेदन अर्थात् विभाजन। के? विभाजन। विभाजन प्रतिक्रिया हो। के हो? विभाजन प्रतिक्रिया। सन्तुलन भइसक्यो, प्रकार भइसक्यो। अब यहाँ आउने दोस्रो के छ? CH4 plus O2 equal to CO2 plus H2O। अर्थात् यो के भएको छ भने दोहोरो विस्थापन भएको छ। के भएको छ? दोहोरो विस्थापन भएको छ। के भएको छ? दोहोरो। किनभने यहाँ हेर्ने, यो चाहिँ कार्बन चाहिँ यो अक्सिजन जुन छ यो कार्बनसँग गएर मिलिएको छ यहाँ, हो नि। यहाँ हाइड्रोजन छ, यो अक्सिजनसँग गएर मिलिएको छ। त्यस कारणले के भयो? यो दोहोरो विस्थापन भयो। के भयो? दोहोरो विस्थापन। अब यसलाई पहिला सन्तुलित हामी बनाउँ। पहिला के गरौँ? सन्तुलित बनाउँ। यहाँ हेर्ने, यहाँ अक्सिजन दुईवटा छ, यहाँ अक्सिजन दुईवटा छ, यो ठिक छ। अनि यहाँ अक्सिजन एउटा छ, यहाँ चाहिँ दुईवटा मात्रै छ, यहाँ चाहिँ कतिवटा भयो? दुईवटा र एक, तिनवटा भइसक्यो। यो त मिलेन हो नि। यहाँ चाहिँ एच कतिवटा छ? चारवटा। यहाँ कति छ? दुईवटा। यसलाई हामी चार बनाउँ। के गरौँ? चार बनाउँ। चार बनाउँदाखेरि टूले हामीलाई के गर्नु पर्यो? मल्टिप्लाई। के गर्नु पर्यो हामीलाई? टूले मल्टिप्लाई। टूले मल्टिप्लाई गर्यो भने कति भयो? चार भयो। अनि यो के भयो? दुईवटा। दुईवटा यो भयो अक्सिजन, दुईवटा यो भयो, चारवटा अक्सिजन भयो। कतिवटा अक्सिजन? दुईवटा यो अक्सिजन, दुईवटा यो अक्सिजन, चारवटा। यहाँ कतिवटा छ? दुईवटा मात्रै छ। यहाँ के गरिदिने? टूले गुणन गरिदिने। के गरिदिने? टूले गुणन गरिदिने।
अनि यहाँ सी एउटा छ, यहाँ सी एउटा छ। यो के भइसक्यो हाम्रो? सन्तुलन भइसक्यो, सन्तुलन भइसक्यो। अनि यो चाहिँ के भयो हाम्रो? दोहोरो विस्थापन भयो, अर्थात् दोहोरो विस्थापन प्रक्रियाको यो भयो। किन भयो भने यो कार्बन चाहिँ अक्सिजनसँग आएर मिलिसक्यो, अनि यो हाइड्रोजन फेरि के भयो? अक्सिजनसँग आएर मिलिहाल्यो। त्यस कारणले यो के भयो? दोहोरो विस्थापन, दोहोरो विस्थापन, दोहोरो विस्थापन प्रतिक्रिया, दोहोरो विस्थापन प्रतिक्रिया भइसक्यो। कम्बिनेसन डुअल डिस्प्लेसमेन्ट के भयो? Dual displacement. अनि यो डुअल डिस्प्लेसमेन्ट भइसक्यो किनभने यसले के गर्यो भने विस्थापन गरिदियो, दोहोरो गर्यो भने डुअल डिस्प्लेसमेन्ट भयो रिएक्सन। अब यहाँ आउने Fe plus O2, Fe plus O2 equal to Fe2O3 आएको छ हो नि। यहाँ चाहिँ तिनवटा अक्सिजन, यहाँ चाहिँ दुईवटा मात्रै छ, मिल्दैन। यहाँ दुईवटा छ, यहाँ यो कतिवटा? दुईवटा छ। यहाँ टूले गुणा गर्यो भने यो दुईवटा भयो, यो पनि के भयो? दुईवटा भयो। अनि यसलाई चाहिँ हामीले प्लस थ्रीले मल्टिप्लाई गर्छौँ भने तिन दुना छ भयो, तिन दुना छ। अनि यहाँ तिनवटा मात्रै छ, यहाँ टूले गर्यो भने तिन दुना कति भयो? छ, दुई दुना कति भयो? यो चार। यहाँ के गर्ने हामी? चारले गर्नु पर्यो यसलाई, केले? चारले। अनि यो चाहिँ हाम्रो के भयो? सन्तुलित भयो। अनि यो कुन प्रकारको हो फेरि हो नि? यहाँ दुईवटा मिलेर एउटा बनेको छ भने के भयो? संयोजन। संयोजन भन्नाले के? कम्बिनेसन। के? कम्बिनेसन, संयोजन, संयोजन प्रतिक्रियाको भइसक्यो यो। अब यहाँ आउने अर्कोमा जेडिएन एस, जेडिएन एउटा छ, H2SO4 sulphuric acid, अनि यो ZnSO4 plus H2 यो पानी निस्केको छ। यहाँ हाइड्रोजन दुईवटा, यहाँ हाइड्रोजन दुईवटा, अक्सिजन सल्फर एउटा, सल्फर एउटा, अक्सिजन चारवटा, अक्सिजन चारवटा, जेडिएन एउटा, जेडिएन एउटा। यो चाहिँ सन्तुलित नै छ। के छ यो? सन्तुलित नै छ। यसले के गरेको छ भने यसबाट आएर यसलाई के गरेको छ? विस्थापन गरिदिएको छ। के गरेको छ? विस्थापन गरिदिएको छ। एउटा चाहिँ मात्र विस्थापन भयो, त्यस कारणले गर्दा यो के भयो हाम्रो? विस्थापन, अर्थात् सिङ्गल डिस्प्लेसमेन्ट। के भयो? सिङ्गल डिस्प्लेसमेन्ट, सिङ्गल विस्थापन हो नि। अब यहाँ आउने, अब एजिएल छ, योसँग मिलिहाल्यो र यसलाई के गर्यो? उता गरिदियो। यो पनि के भयो? सिङ्गल विस्थापन।